कार्यक्रम लिएर तिमीले के गर्यौ भनेर भोलि जनताले सोध्यो भने गृहमन्त्री हुँदा पनि केही गर्न सकिएन, श्रम मन्त्री पनि हामीले बनायौँ केही गर्न सकिएन, सम्झना लायक केही पनि कार्यक्रम छैन, जनतालाई के भन्ने बरु कलाकारलाई यसो लगेर झुक्याउन पाइन्छ कि कलाकार आएपछि फोटो खिच्न थाल्छन्, घोषणापत्रको बारेमा सोध्दैनन्, प्रतिबद्धता पत्रको बारेमा सोध्दैनन् भनेर उहाँहरूले एउटा त्यो चाहिँ अड्को थापेको मात्रै हो, उहाँहरूले एउटा चाहिँ त्यो छेका नान्न खोजेको मात्रै हो। त्यहाँभन्दा माथि केही पनि हुँदैन। जनताले कुरो बुझिसकेका छन्। कलाकारलाई आफ्नो कलाकारिता गर्न दिनुपर्छ, पत्रकारलाई पत्रकारिता गर्न दिनुपर्छ भन्ने चाहिँ कलाकार र चाहिँ हामी यता पत्रकारहरूलाई प्रयोग गर्दैनौँ भन्ने मुखले चाहिँ, तर आफ्नै केन्द्रीय सदस्यहरूलाई चाहिँ अरू पार्टी विरुद्ध गाली गर्न लगाउने पत्रकार बनाएर त्यो पार्टी कुन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, निलो क्रान्तिवालाहरू हुन्, घन्टीहरू हुन् भनेर सबै जनताले चिनिसकेका छन्।
सबैलाई थाहा छ।
थाहा सुत्केरी महिलाहरूलाई खेदाउँदा, क्रियापुत्री बसिरहेको मान्छेलाई डोजरले खेदाउँदा मन भन्दैछु त रमेश प्रसाईको मन दुखेको थियो क्या। आज ती सुकुम्बासीहरूको मन दुखेको छ भनेर उहाँलाई थाहा छ। यसो त आउनुहुन्छ, पक्का आउनुहुन्छ।
त्यही त, धेरै काण्डहरू धेरै कुराहरू आइरहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति चर्चा गर्नुपर्छ जस्तो लाग्छ होइन, तपाईँसँग समय छ भने। जस्तो स्वर्गीय पुडा सैनी होइन, समथिङ उहाँ पत्रकार हुनुहुन्थ्यो, शालिग्राम पुडा सैनीको चाहिँ त्यो मर्दादेखि मर्ने बेला उहाँले चाहिँ आफ्नो आत्मदाह गर्ने बेला छोडेको एउटा क्लिप्स, ड्राइभर छतबाट खसेको चाहिँ नि होइन, खसेर मरेको कुराहरू होस् अथवा सहकारी काण्ड होस् अथवा पछिल्लो समयमा उहाँकै महामन्त्री, रास्वपाको महामन्त्री मुकुल ढकालले खुलासा गरेको कुराहरू धेरै एकदम जटिल डेन्जर कुराहरू छ नि, डरलाग्दो कुराहरू कि म प्रधानमन्त्री बन्नको निमित्त भारतसँग जस्तो सुकै सम्झौता गर्न पनि तयार छु, कि
शालिग्राम बुढा।
डाक्टर स्वर्णिम वाग्ले।
भुटानीकरण गर्न पनि तयार छु भनेर चाहिँ त्यस्तो त्यस्तो भनेको हो, मलाई भनेको, तर मैले त्यो कुरा चाहिँ अगाडि नबढाएको, त्यो कुरा मलाई सुन्दा रिस उठेको थियो। यावत उहाँहरूले भनेको कुरा चाहिँ मलाई डाइरेक्सन गरेको नमान्दाखेरि मलाई पार्टीबाट कारबाही हो भनेर त मुकुल ढकालले भनेको छ त होइन।
रवि लामिछानेलाई
एकदम वरिष्ठ पत्रकार टिका समथिङ टीकाराम के टीकाराम यात्रीसँगै भनेको प्रश्न अझै पनि छ त, त्यो त प्रमाण छ त।
होइन, आदरणीय रवि लामिछाने, सुन्नुहोस् आदरणीय रवि लामिछाने मेरो दाई हुनुहुन्छ, म उहाँलाई बडो सम्मान गर्छु।
के लाग्छ? त्यो त सुन्दा त डरलाग्दो छ त राजसभाभित्र त।
म बिरामी हुँदा धरानसम्म अरू पत्रकार भेट्न आएनन्, उहाँ आउनुभएको थियो, म उहाँलाई बडो सम्मान गर्छु हृदयबाटै। उहाँलाई बाटोमा भेट्दा पनि म उहाँको जुत्तै खोल्न नलाई घडाप्पै निधार उहाँको जुत्तामा राखेर ढोग्न तयार छु। व्यक्तिगत रूपमा दाईप्रतिको मेरो सम्मान कति छ रवि लामिछाने भन्ने कुरा मेरो हृदयमा छ। तर मैले दयाङ राईलाई चाहिँ तपाईँको सम्मान गरिरहँदा दयाङ राईले कुनै पनि फिल्ममा चाहिँ उहाँले गरेको अभिनय चाहिँ मलाई चित्त बुझेन भनेर त्यो फिल्मको पात्रलाई त भन्न पाउँछु नि त। हो, त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चाहिँ मेरो केही मतभेद हो। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने चाहिँ एउटा राजनीतिज्ञ नभएर एउटा कुशल व्यापारी हो भन्ने लाग्छ मलाई। र ती व्यापारी रवि लामिछानेलाई मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा, त्यहाँको व्यक्तित्वको विषयमा, त्यो चाहिँ नयाँ पार्टी होइन है, त्यसले जनताको लागि काम गर्दैन, तपाईँले यो यो कारणले गर्दा चाहिँ जनतालाई तपाईँले भनेको कुराहरू दिन सक्नुहुन्न भनेर यहाँबाट भन्न मिल्छ। तर त्यो ड्राइभर झरेको केसमा, उहाँको अन्य व्यक्तिगत विषयमा जुन अदालतमा चलेका चाहिँ प्रक्रियाहरूमा मैले बोल्न मिल्दैन, त्यो अदालतले जानोस्, मैले जान्ने विषय होइन। किनभने म चाहिँ गाली गर्ने, आरोपको लागि आरोप लगाउने कुरामा विश्वास राख्दिनँ। मैले बोलेका कुराहरू चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले त्यो भोलिको दिनमा प्रमाण दिन सक्नुपर्छ। म प्रमाणित विषयहरू मात्रै बोल्न चाहन्छु।
जीवन सर, अहिले एउटा मैले यहाँबाट प्रश्न गरेँ,
तर सुन्दा
हजुर हजुर।
जस्तो उज्यालो नेपाल पार्टीका वरिष्ठ नेताहरू, केन्द्र स्तरका नेताहरू अहिले रासपासँग मिलिसकेपछि उहाँहरू रुष्ट हुनुहुन्छ, जस्तो डाक्टर महेन्द्र लावती लगायत वरिष्ठ नेताजीहरू, उहाँहरू त अब फेरि त्यो उज्यालो नेपाल पार्टी मिसिएको पार्टी त फुट्ने सम्भावना छ भन्ने खालको बजारमा हल्ला छ नि, यो विषयमा तपाईँको धारणा?
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने बित्तिकै त्यही हुन्छ। त्यहाँनिर भनेको न तपाईँको वैचारिक सङ्घर्ष हुन्छ, न त्यहाँ तपाईँको वैचारिकको विनिमय हुन्छ, न त्यहाँ कुनै सैद्धान्तिक छलफल हुन्छ। डाक्टर चाहिँ मुकुल ढकाल तत्कालीन महामन्त्री हुनुहुन्थ्यो, उहाँले बोल्न पाऊ भनेर सांकेतिक विरोध स्वरूप मुखमा यसो टेप त हानेको हो नि। टेप हानेकै आधारमा उहाँलाई चाहिँ पार्टीले साधारण सदस्य समेत नरहने गरी महामन्त्री पदबाट गलत्याएर निकालेको होइन। अनि केपी ओलीलाई मात्रै यिनीहरू तानाशाह भन्छन्, केपी ओलीका बाउ त यिनै छन् क्या, यिनीहरू नै हुन्। त्यहाँ जस्तो तपाईँको चाहिँ लगाम कस्ने अरू कुनै पनि पार्टीमा छैन। पार्टी एकता गर्ने विषयमा रवि लामिछानेले कुनै आफ्ना केन्द्रीय सदस्यहरूसँग, आम जनतासँग सोधेको देख्नुभयो तपाईँले? सिधै चाहिँ उनीहरू दुईजना राति 12 बजे बसेर चाहिँ पार्टी एकता गरेको होइन। त्यहाँ हुँदो रहेछ त, त्यहाँ नयाँ त भनिने मात्रै रहेछ नि त त्यो पार्टीमा।
जीवन सर, भनिदिनुहोस्, तपाईँको नितान्त विचारमा उहाँहरू तिनजनाको एकता चाहिँ भएको छ, कतिको टिक्न सक्ला तपाईँको नितान्त?
एकता भएकै होइन, टाँसिएको र टाँसिएको कुरा भोलि फेरि छुट्छ। गमले काम गर्न छोडेपछि त्यो छुटिन्छ। तिनीहरूको गम भनेको प्रधानमन्त्रीको कुर्सी हो।
त्यो गम आउँदैन, त्यो गमको आश नगरे हुन्छ। हर्क साम्पाङलाई जनताले माटोमा भोट दिने भनिसकेका छन्, उनीहरूले त्यो भ्रम नपाले हुन्छ। उनीहरूको भनेको त्यो लामो समय जाँदैन। त्यो क्यालेन्डर पनि नयाँ वर्षको निस्केको छैन, अहिले ठ्याक्कै तोक्न सकिँदैन। नयाँ वर्षको क्यालेन्डर हेरौँ न, त्यसपछि तोकौँला।
भनेपछि त्यो सम्बन्ध दीर्घकालीन छैन, त्यो एउटा सर्टेन एउटा छोटो क्षणिक रूपमा एउटा अल्पकालीन समयको लागि हो।
त्यहाँसम्म टिक्छ कि टिक्दैन त्यो चिन्ता चाहिँ छ हामीलाई फेरि। छैन छैन छैन। जनताले 2074 सालमा जसरी नेपाली कम्युनिस्ट पार्टीले एउटा चाहिँ आशा गरेर मत दिएका थिए नि, हो जनताहरू सचेत छन्, यिनीहरूलाई दिनु हुँदैन, यिनीहरूको त झन् मुद्दै छैन। कुन मुद्दा? सुकुम्बासीलाई खेदाउँछु भन्नेसँग जसले एकता गरेको छ त्यसलाई जनताले विश्वास गर्छन् त। यो देशमा सर 60-70 लाखको सुकुम्बासीहरू छन् त। भन्दा जनतासँग छुन मिल्ने, जनतासँग नजिक हुन मिल्ने, जनतासँगै घुम्ने, जनताका समस्याहरू सुन्ने नेता पो चाहिएको छ त हौ हामीलाई त। आफ्नो छुट्टै लिफ्ट बनाएर भोलि बालेन्द्र शाह प्रधानमन्त्री भने मलाई लाग्छ हामी हिँड्ने यो बाटोमा हिँड्दैनन् क्या, उनीहरूले आफ्नो लागि मात्रै एउटा बाटो पनि बनाउन सक्छन् क्या।
छुट्टै बाटो, छुट्टै लिफ्ट, छुट्टै गाडी, होइन, छुट्टै मान्छे, होइन।
बनाउन सक्छन्, बनाउन सक्छन्।
यसले गर्दाखेरि यो त एउटा के छ भने पहिलाको पञ्चेहरू, राणाहरू, राणाकालीनमा पञ्चेकालीनमा जस्तै भयो नि त, होइन र? राजा महाराजाहरूको चाहिँ नि गाडी चढ्ने छुट्टै, हिँड्ने बाटो छुट्टै, स्वागत सम्मान गर्ने तरिका छुट्टै, होइन, बस्ने कुर्सी छुट्टै।
यिनीहरू भनेको प्रयोगवादी हुन् क्या सर, यिनीहरू प्रयोगवादी सिद्धान्तबाट प्रेरित छन्।
फरक के आयो र?
किनभने
बालेन शाह र हिजोको पञ्चेमा अनि राणामा अनि त्यसै गरी राजा महाराजाहरूमा के फरक आयो र? उस्तै होइन र?
हो अहिलेको पार्टी भनेको पनि मैले तपाईँलाई फरक प्रसङ्गमा मैले जोड्न चाहेँ। अहिलेको जुन सरकार छ सुशीला कार्की नेतृत्वको सरकार, यो पनि बालेनकै फ्याक्ट्रीबाट उत्पादन भएको हो, उनले उनकै कम्पनीबाट उत्पादन भएको सरकार हो नि त। भन्दा आज निर्दलीय सरकारको परिकल्पना गरेको थियो यो चाहिँ जेनजीहरूले, भन्दा आज कुलमान घिसिङले राजीनामा दिनु पर्थ्यो कि पर्दैन थियो? यो त घन्टीको सरकार जस्तो भएन। तीन तीनवटा मन्त्रालय सम्हालेर बसिरहेका कुलमान घिसिङ जो राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको रूपमा रहन्छु भनिसके, त्यो कुरा आइसकेपछि उनको नैतिकता भइदिएको भए यो जेनजीहरूको रगतमा उभिएको, आलो रगतमा उभिएको सरकारमा बस्न चाहिँ दिन्थ्यो त? उनको कुन नैतिकताले बसिरहेका छन्? म एउटा प्रश्न गर्न चाहन्छु र राजीनामा पनि म माग्न चाहन्छु। राजीनामा दिनुहोस् कुलमान घिसिङजी, जेनजीको तपाईँको रगतले सराप छ, तपाईँले जेनजी आयोग बनाउँछु भन्नुभयो, जेनजीहरूमाथि नै अहिले तपाईँ कारबाहीको डन्डा चलाइराख्नु भएको छ। कुलमान घिसिङजी, सुशीला कार्कीजी, जेनजी आयोग बनाउनु भयो, जेनजी पार्क बनाउनु भयो, जसलाई जेनजी आन्दोलनमा अपमान गरेर पठाइयो हाम्रो धरानका मेयर हर्क साम्पाङ, हाम्रो श्रद्धेय अध्यक्षज्यू श्रम संस्कृति पार्टीका, उहाँले धरान 5मा जेनजी पार्क बनाउनु भएको छ।
बनाइसक्नुभयो त्यो
बन्दैछ, बन्ने प्रक्रियामा चाहिँ सुरु भइसक्यो भन्दा जेनजी साथीहरू पनि झुकिनु भएन।
जीवन सर, यसैमा मैले एउटा प्रसङ्ग जोडेँ।
सुदन गुरुङजी, तपाईँ कसैबाट प्रयोग र परिचालित हुनु भएन, तपाईँ यो माटोको मान्छे हो, तपाईँको मन सफा छ। किन सफा छ भने तपाईँले घोपा क्याम्पमा आन्दोलन गर्दा तपाईँको आन्दोलनमा कसैले पनि कुटाइ खाएनन्, शान्तिपूर्ण आन्दोलन भएको थियो। तपाईँ गोर्खाबाट मेहनत गरेर आएको मान्छे हो, तपाईँको सानो बच्चाको स्टोरी पनि मैले सुनेको छु। तपाईँ देशको लागि सारा जिन्दगी समर्पित गरेर लाग्न खोजिराख्नु भएको छ, तर तपाईँ कसैबाट प्रयोग पो भइराख्नु भएको छ कि त्यो तपाईँलाई पो थाहा नभएको हो कि हामी पो झुकिएको हो कि, अलिकति सोच्नुहोस्। म यहाँबाट बडो हार्दिकताका साथ, शुभेच्छाका साथ म सुदन गुरुङज्यूलाई पनि भन्न चाहन्छु, जो जेनजीको अहिले मसिया हुनुहुन्छ।
जीवन सर, एउटा ठ्याक्कै मैले यही प्रसङ्ग जोडिहालेँ।
हजुर,
जब अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभन्दा एक दिन अगाडि नै सुशीला कार्कीज्यूले इन्डियाका ठुला ठुला मिडियाहरूलाई उहाँले मै हो प्रधानमन्त्री, अब पक्का बन्छु भनेर अन्तर्वार्ता दिन उहाँ आत्तिरहनु भएको थियो। यसको भित्री रहस्य चाहिँ के छ जनताहरूलाई भनिदिनु।
होइन, अमेरिकाको एउटा पत्रिकाले गरेको अध्ययन अनुसार तपाईँको जेनजी आन्दोलनका विषयमा धेरै कुराहरू आएका छन्। यो कुरा भनिरहँदा म जेनजी साथीहरूको अपमान गर्न चाहदिनँ, किनभने उहाँहरूको आशा र विश्वासमाथि चाहिँ अर्कैले हाइज्याक गर्ने, उहाँहरूलाई मुखडा बनाउने, उहाँहरूलाई प्रयोग बनाउने भएको कुरा चाहिँ त्यो पत्रिकाले आफ्नो जुन एउटा सार्वजनिक गरेको छ आफ्नो रिपोर्ट, त्यहाँबाट पनि बुझ्न सकिन्छ। र भारतीय मिडियाहरू नेपालमा जेनजी आन्दोलन हुनुभन्दा एक हप्ता अगाडि नै आएर काठमाडौँका ठुला महँगा होटलहरूमा बसेका प्रसङ्गहरू पनि सबैलाई थाहा भएकै कुरा हो, बाहिर आएकै कुरा हो। कतिले पढ्न भ्याउनु भयो, थाहा पाउनु भयो, कतिले थाहा पाउनु भएन भन्ने कुरा मात्रै फरक हो भन्दा अहिलेको सरकार कुन धरातलमा उभिएको छ भन्ने कुरा नेपाली जनताले बुझेका छन्, माटोप्रेमी जनताले बुझेका छन्, सबैले बुझेका छन्, मिडियाले पनि बुझेका छन्। तर त्यो बोल्न सक्ने अवस्था छैन, किनकि मिडियाले पनि दाना पानी राम्रैसँग पाएको छ भन्ने लाग्छ। र यो भनिरहँदा फेरि तपाईँहरूलाई भन्न खोजेको होइन, सबै होइन धेरै, सबै होइन धेरै, फेरि पनि भन्छु, सबै होइन धेरै चाहिँ योबाट लाभान्वित भएका छन् भन्ने लाग्छ मलाई।
सर्टेन पर्सेन्ट केही लक्षित व्यक्तिहरू त्यस्तो हुन सक्छ।
किनकि देश डराएर तपाईँको त्यहाँ आलु पोलेर खानेहरूसँग के विश्वास गर्ने छ?
अब भनेपछि हर्क साम्पाङले जसरी श्रम संस्कृति पार्टीको तर्फबाट सिङ्गल सिङ्गल लड्न आऊ सबैजना लड्छु भनेर एक खालको एउटा दम्भ भनौँ, एक खालको एउटा हिम्मत पनि गर्नु भएको छ। कसैले दम्भ भनिरहेको छ, यसलाई अब हिम्मत पनि भन्न सकिन्छ, एक खालको हिम्मत होइन, हिम्मत।
जनतासँगको आशा हो, जनताप्रति गरेको विश्वास हो, जनताको शुभेच्छा हो, जनतासँगको मेलमिलाप हो, जनतासँगको सौहार्दता हो, जनतासँगको एकता हो, जनतासँगको भावना हो। त्यो विश्वास उनीहरूलाई छैन। नभइसके पछाडि आफ्नो ताकतले राजनीतिक मस्तिष्कबाट, राजनीतिक कार्यक्रमबाट त अब चुनाव जित्न सक्ने ल्याकत राखिएन। हामी निलो क्रान्ति भनेर जनतालाई झुक्क्याउन सकिएन। त्यही भएर कतै कलाकारहरू बटुलेर होइन, तपाईँको सेलिब्रिटीहरू बटुलेर उनीहरूको अनुहारले पो तान्न सकिन्छ कि भनेर लागिरहेछ नि त अहिले।
यो प्रसङ्ग गरौँ त अलिकति, त्यही त यो प्रसङ्ग अलिकति, त्यही त कलाकारहरू, जो कलाकार सेलिब्रेटीहरू राजनीतिमा आएर टिकट ल्याउनु, सामान्य पार्टीबाट उठ्नु, यो त एउटा पुरानो परम्परा हो नि। पहिला चाहिँ जस्तो शेरबहादुर देउवा, प्रचण्ड, बाबुरामको पालामा करिश्मा मानन्धरलाई चाहिँ होइन विशेष गरी क्रेज मानिन्थ्यो, उसलाई पार्टीमा ल्याउने चाहिँ खोसा खोसामारी हुन्थ्यो अरे क्या। त्यो अहिले पनि त्यस्तै भएको त। यो अहिलेको युगमा, अहिलेको सम्म त घर घरमा सेलिब्रेटी छ त, टिकटक सेलिब्रेटी छ, फेसबुक सेलिब्रेटी छ होइन, युट्युबमा सेलिब्रेटी छ। अब ती सामान्य कलाकारको रूपमा अहिले जनताले हेर्न थालिसकेको छ। अब त्यस्तो कलाकारहरू लिएर, त्यस्तो अनुहार लिएर, त्यस्तो चाहिँ नि कोका कोला फिगर लिएर के जनताले भोट दिन्छन् त?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले अब राजनीतिक कार्यक्रम लिएर तिमीले के गर्यौ भनेर भोलि जनताले सोध्यो भने गृहमन्त्री हुँदा पनि केही गर्न सकिएन, श्रम मन्त्री पनि हामीले बनायौँ केही गर्न सकिएन, सम्झना लायक केही पनि कार्यक्रम छैन, जनतालाई के भन्ने, बरु कलाकारलाई यसो लगेर झुक्याउन पाइन्छ कि कलाकार आएपछि फोटो खिच्न थाल्छन्, घोषणापत्रको बारेमा सोध्दैनन्, प्रतिबद्धता पत्रको बारेमा सोध्दैनन् भनेर उहाँहरूले एउटा त्यो चाहिँ अड्को थापेको मात्रै हो, उहाँहरूले एउटा चाहिँ त्यो छक्का नान्न खोजेको मात्रै हो।
दिनुपर्ने हो त?
त्यहाँभन्दा माथि केही पनि हुँदैन। जनताले कुरो बुझिसकेका छन्। कलाकारलाई आफ्नो कलाकारिता गर्न दिनुपर्छ, पत्रकारलाई पत्रकारिता गर्न दिनुपर्छ भन्ने चाहिँ कलाकार र चाहिँ हामी यता पत्रकारहरूलाई प्रयोग गर्दैनौँ भन्ने मुखले चाहिँ, तर आफ्नै केन्द्रीय सदस्यहरूलाई चाहिँ अरू पार्टी विरुद्ध गाली गर्न लगाउने पत्रकार बनाएर त्यो पार्टी कुन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, निलो क्रान्तिवालाहरू हुन्, घन्टीहरू हुन् भनेर सबै जनताले चिनिसकेका छन्, थाहा छ।
सबैलाई थाहा छ।
अब कलाकारहरूलाई पनि तपाईँको त्यसरी राजनीतिमा प्रयोग गर्ने होइन नि त। उहाँले राजनीतिसँग जनतासँग कलाकार त भिजेको हुँदैन बिचरा, ऊ त चाहिँ तपाईँको फाउन्डेसन क्रिम लाएर परे परेबाट यसो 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 हात मिलाएर हिँडेको हुन्छ। जनताले के, जनताले हिँड्ने बाटो हिँडेको हुँदैन, जनतासँग हात
हात हलाउँदै, मरक मरक कम्मर मर्काउँदै होइन हिँड्नेले अब राजनीतिक जनताको प्रत्यक्ष घर दैलोमा पुग्नु पर्यो होला, जनताको भावना बुझ्नु पर्यो होला।
मिलाएको हुँदैन।
तर जनता यति सोझो अब बुटबक छैन नि त, जनता त अब सचेत भइसके।
छैन, हो,
अब कुरा गरौँ सर, हामीले हाम्रो कुराकानी निकै लामो हुनसक्छ, धारावाहिक हामी यसलाई दर्शकहरू समक्ष प्रस्तुत गर्छौँ।
ठिक छ, ठिक छ, जाउँ न, जाउँ।
अब कुरा गरौँ हामीले अन्य पार्टीको कुरा गरौँ, श्रम संस्कृति पार्टीको कुरा गरौँ।
गरौँ।
अब रास्वपा लगायत बालेन शाह, रवि लामिछाने, अब कुलमान घिसिङको त हामीले निकै चर्चा गऱ्यौँ, तर अब हामी चर्चा गरौँ हर्क साम्पाङको चर्चा गरौँ होइन, चर्चा गरौँ।
अर्को सामाको चर्चा गरौँ।
अहिले।